नमस्ते, नमस्ते सबैलाई। मुटु दुखिरहेछ, मन रोइरहेछ। हाम्रो नेपाल अब त बन्यो, अब त हुन्छ कि, अब त केही हुन्छ कि भन्यो। 15 सालमा भुइँचालो गयो, अहिले फेरि यत्रो ठुलो बाढी आयो। यो चाहिँ हेर्दाखेरि मन मुटु नै भक्कानेर आउँछ क्या सबै नेपालीहरूलाई। तर एउटा कुरो म के भन्न चाहन्छु भने हामी नेपाली यति स्ट्रङ छौँ, यति हामी एकजुट छौँ होइन। देश विदेशमा बसेर जहाँसुकै बसेर हामीहरूले चाहिँ सक्दो सहयोग गर्ने जमर्को गरिरहेका छौँ। त्यही क्रममा मेरोमा पनि हुँदैछ कार्यहरू। म सोमबारतिर, आज बिहिबार हो, सोमबारसम्म मैले केही फन्डहरू चाहिँ बालेन्द्र शाहले राखेको, त्यो चाहिँ ट्रस्टेड, एकदमै ट्रस्टेड हो। सबैजनालाई म भन्न चाहन्छु, कोही मै हुँ, कोही नाइके भनेर मै हुँ भनेर पैसा उठाउँदैछ भने त्यो जति मान्छे गँवार चाहिँ अहिले केही पनि हुँदैन। किनकि तपाईँले दिनुहोस्, तपाईँको नामबाट दिनुहोस् र अरूको नामबाट दिनुहोस्, फरक पर्दैन। त्यो क्युआरबाट दिनुहोस्, त्यो क्युआरबाट दिएको पैसा चाहिँ पहिलाको जस्तो हुँदैन। याद गर्नु होला तपाईँले, मेलम्चीमा बाढी आउँदाखेरि कति पैसा उठ्यो, कति पैसा राहतमा गयो, कति पैसा मान्छे त्यो सरकारले सहयोग गर्छु भने अहिलेसम्म पनि त्यो राहत, त्यो सहयोग पुगेको छैन। त्यो हामी सबै नेपालीलाई थाहा छ। तर अब यसपालिको घन्टी सरकारबाट बालेन्द्र शाहले जुन चाहिँ क्युआर गर्नुभएको छ, त्यसमा हामी 100मा 1000% ढुक्क छौँ, ढुक्क भन्दै त्यसै मार्फत मात्रै सबैजनाले गरौँ, जान्ने कोही पनि हुनु पर्दैन। अनि हामी नेपालीहरूमा विडम्बना र एउटा परिस्थिति कति गरिबी रहेछ भन्ने कुरा चाहिँ, हामीलाई कति गरिबी र कति पिछडेका बनाएर छन् पहिलाका नेताहरूले भन्ने कुरा चाहिँ त्यो भन्न नि मलाई त भक्कानो छोडेर आउँछ, बोल्न मन छैन होइन। तर थाहा दिएकै राम्रो। मलाई त्यो भिडियो पनि हाल्न चाहन्न, त्यो फोटो पनि हाल्न चाहन्न, किनकि जब त्यो मान्छेले सुनको त्यो लुछेर लिएर गयो नि मरेको लासबाट, त्यो मरेको लास होइन क्या, त्यो मरेको लासको मान्छेले थुतेको हो क्या, त्यो तिमी हो क्या, थुत्ने हो क्या, तिमी लास हो क्या तिमी। ग्यासको सिलिन्डर ल ल्याऊ, ठिक छ होइन, ग्यास कसैले त युज गर्यो ल माने, मान्छे मरेको मान्छेको कानबाट नाकबाट थुत्छौ तिमीहरू। ए यो हाम्रो नेपाली संस्कार कठै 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 कठै। तर म यो के भन्न चाहन्छु नि, यो सबै भएको हाम्रो गरिबीले नै हो क्या। लास्टमा गएर गरिबी र एकदमै घरको बाउ नभए जस्तो हो क्या, यो राम्रो नेता नभएको पहिलाका थिए नि, तिनीहरूले सिकाएको हो, then हो यो। अब अहिलेकाले यो गर्दैन भन्ने मलाई पूर्ण विश्वास गर्दै अहिले चाहिँ हामी सबै देश विदेशमा हुनेहरूलाई सबैले सकेको सहयोग गरौँ, गरिरहेकै छौँ। अब मलाई जहाँसम्म लाग्छ यो राहतमा होइन, हामी नयाँ नेपाल बनाउने पैसा उठ्छ यो क्युआरबाट, म ग्यारेन्टी दिन्छु, नयाँ नेपालै बनाउन सक्ने पैसा उठ्दैछ यो क्युआरबाट भन्दै अहिले चाहिँ thank you very much for watching। सबैजनालाई प्रार्थना गर्दै यही हो मेरो वर्क प्ले हार्ड, जय नेपाल। म लागेँ फेरि काममा, पैसा उठाएर नेपाल पठाउनु छ।